चाहिँ परिकल्पनाको विषयमा मैले सेयर गर्ने गर्छु। अनि त्यो टपिक्सको विषयमा जतिसम्म हुन्छ आज सल्लाह गर्नेछौँ, आज त्यो विषयलाई हेर्नेछौँ। ओके, मानिसलाई परमेश्वरले तीनवटा तत्त्वबाट बनाउनु भएको छ। तपाईँ चाहिँ सुरुमा आत्मा हुनुहुन्छ। आमेन। तपाईँले सुन्नुभएको थियो अनि तपाईँले सुनिसक्नु भएको थियो, तर पनि मैले यसलाई दोहोऱ्याएँ कि तपाईँ वास्तवमा आत्मा हुनुहुन्छ अनि तपाईँसँग प्राण छ अनि तपाईँसँग फेरि शरीर पनि छ। अनि सुरुमा हुन त अब तपाईँहरू पास्टर लिडर्सहरू हुनुहुन्छ, अनि यदि मैले के भन्छ हुन्छ नि यो तपाईँहरूलाई ज्यादा सिकाए जस्तो भयो भने चाहिँ क्षमा गर्नुहोला। अनि तलमाथि मिस्टेक भयो भने पनि तपाईँले कसरी लिन सक्नुहुन्छ भन्दाखेरि अनुभवको कमी भएछ भनेर लिन सक्नुहुन्छ है त। अनि आशिष भएछ भने चाहिँ त्यो तपाईँको लागि नै हुनेछ। अनि सुरुको अदनको बगैँचामा हुँदै गर्दाखेरि चाहिँ मानिस चाहिँ कसरी देखिन्थ्यो भन्दाखेरि पहिला आत्माद्वारा नै देखिन्थ्यो। पहिला आत्मा हुन्थ्यो, आत्मालाई स्पष्ट रूपमा देखिन्थ्यो, जसरी अहिले तपाईँले शरीरलाई देख्दै हुनुहुन्छ। अनि मान्छे मर्दै गर्दा पाप गरिसकेपछि चाहिँ आत्मा भित्रपट्टि अथवा आत्मामा मान्छे एक्टिभ नभएर शरीरमा देखिन थाल्यो, अनि मात्रै मान्छेले नग्नता देख्यो। तपाईँ यदि सपनामा चाहिँ तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो ड्रेस देख्नुहुन्छ? खासै देख्नुहुन्न तपाईँले आफ्नो ड्रेस, मैले के लाछु भनेर। भन्नुभयो त तपाईँ त्यो बेलामा पनि एक तरिकाले चाहिँ स्पिरिटमा डुलिराख्नु भएको हुन्छ। अनि तर पनि पछि प्रभु येशू ख्रीष्ट आएर चाहिँ तपाईँलाई फेरि रिइस्ट्याब्लिस गर्नुभयो, जसको कारणले तपाईँ फेरि आत्मा हुनुहुन्छ। आमेन। अनि तपाईँलाई यो दिनहरूमा तपाईँलाई अप्ठ्यारो पर्ला, कतिवटा समयमा गाह्रो हुन्छ नि, त्यो चाहिँ शरीरको कारणले गाह्रो हुनसक्छ, तर तपाईँ आत्मा हुनुहुन्छ। त्यही भएर तपाईँले हरेक समय म चाहिँ आत्मा हो, आत्मा हो भनेर आफैले आफैलाई मेडिटेट गर्नुपर्ने हुन्छ। ओके, त्यही तरिकाको क्षेत्रहरूलाई हेर्ने भने चाहिँ तीनवटा तत्त्वहरूमध्येमा आत्मा, प्राण, शरीर मध्येमा चाहिँ मैले भन्न खोजेको एउटा क्षेत्र चाहिँ प्राणतिर पर्छ। अनि मान्छेले भन्छ नि, के भन्छ, प्राणको क्षेत्रबाट अथवा भावनामा आएर प्रोफेसी नगर भन्छ, प्रायले भावनामा आएर डिसिजन नलिई भनेर भन्छ। अनि तर पनि के चाहिँ सत्य हो भन्दाखेरि यदि तपाईँको भावना चाहिँ शरीरद्वारा अथवा संसारद्वारा अगुवाईमा छ भने चाहिँ त्यो चाहिँ गलत हो, तर आत्माद्वारा अगुवाई छ भने त्यो चाहिँ सही हो। आमेन। ओके, भावना अथवा परिकल्पना एउटा यस्तो चिज हो जो चाहिँ परमेश्वरसँग पनि थियो। बाइबलले भन्छ, के भन्छ भन्दाखेरि तँलाई आमाको कोखमा आउनुभन्दा अगाडि नै मैले रचेको थिएँ भनेर भन्छ। भन्नुको मतलब यो पनि सत्य हो कि तपाईँ यस पृथ्वीमा आउनुभन्दा अगाडि परमेश्वरको माइन्डमा हुनुहुन्थ्यो। अनि मात्रै, अनि भन्छ उत्पत्ति 1:26 भन्छ, यो चाहिँ हामी सबैलाई थाहा छ है, अब मानिसलाई हाम्रै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ भनेर भनेको सबैलाई थाहा छ नि होइन? उहाँले भन्नुको मतलब उहाँले बनाइहाल्नु भएन, एकैचोटि आएर बनाउनु भएन, तर उहाँले के गर्नुभयो भन्दाखेरि सोच्नुभयो अनि बनाउनु भयो। यो मैले भनेको परिकल्पना अथवा कल्पना चाहिँ योसँग पनि मिल्छ। सोचाइ, कल्पना, मन, होइन, विचार, यिनीहरूसँग उस्तो उस्तै उस्तो उस्तै सुनिन्छ। अनि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, बनाउनुभन्दा अगाडि चाहिँ उहाँले सोच्नुभयो र आपसमा सल्लाह गर्नुभयो। अनि उहाँले भन्नुभयो मानिसलाई हाम्रै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ भनेर भन्नुभयो। यसको मतलब यो चाहिँ सत्य हो कि तपाईँ भित्र पनि सोच्न सक्ने क्षमता छ। आमेन। छ कि छैन तपाईँसँग? तपाईँसँग सोच्ने क्षमता छ, राखिदिएको छ, अनि त्यो चाहिँ क्रियाशील पनि छ, अनि त्यसले काम पनि गर्न सक्छ। जसरी राइट ब्रदर्स भनेर भन्ने कुरा तपाईँले सुन्नुभएको थियो, जो चाहिँ प्लेन बनाउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि पहिला चाहिँ सोचमा प्लेन बनाउनु भयो, बनाउनु भयो, बनाउनु भयो, अनि मात्रै फिजिकल संसारमा लिएर आउनुभयो। तपाईँसँग त्यति साह्रो शक्तिशाली कुराहरू छ। तपाईँले अहिलेसम्म कसरी प्रार्थना गर्नुहुन्थ्यो बिरामीको लागि म जान्दिनँ, तर जब तपाईँ बिरामीलाई प्रार्थना गर्न जानुहुन्छ तपाईँले एउटा चिजलाई चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि कि मैले जब प्रार्थना गर्छु त्यो चाहिँ निको हुन्छ भनेर सोच्नुपर्ने हुन्छ। भलै तपाईँले त्यसरी प्रार्थना गर्नुभएको थिएन भने पनि काम चाहिँ फेरि त्यसरी नै भएको हुन्छ। भलै तपाईँले सोचेर गएको होस् अथवा तपाईँले मनन गरेर गएको होस् या नहोस्, यो पनि हुनसक्छ। विश्वासीले पनि बिरामीले पनि मनन गरेको हुनसक्छ, अनि बिरामीको मननको कारणले पनि के हुन्छ, बिरामी निको हुनसक्छ। ओके, मैले भन्न खोजेको चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यसको मतलब तपाईँसँग पनि सोच्न सक्ने र निर्माण गर्न सक्ने क्षमता छ। त्यही भएर तपाईँले त्यो शक्तिलाई पनि चलाउनु पर्ने हुन्छ। अनि अझै भन्ने भने चाहिँ तपाईँलाई अगाडि आएर जसले पनि पढाउनुहुन्छ तपाईँले सोच्नुपर्ने हुन्छ कि आज चाहिँ मैले केही चिज पाउँछु भनेर। हरेक बिहानी उठ्दै गर्दाखेरि मैले एकजना मान्छेले मैले भनेको सुनेको थिएँ, उहाँको नाम चाहिँ बिर्सेँ, तर उहाँ हरेक बिहानी उठ्दै गर्दाखेरि चाहिँ केही हुन्छ भनेर उठ्नुहुन्थ्यो अरे। अनि अरू मान्छे चाहिँ अल्छी गर्थ्यो अरे, तर उसले चाहिँ यस्तरी लिन्थ्यो अरे नयाँ बिहानीलाई चाहिँ, जस्तो कि तपाईँ यहाँ आउनुभन्दा अघिल्लो दिन तपाईँ सुत्नु सक्नु भएन होला, कतिखेर उज्यालो हुन्छ, कतिखेर गाडी के भन्छ बा गाडी छुट्ने हो कि भनेर तपाईँलाई निन्द्रा नलाग्न सक्छ। हो, त्यस्तै एक्साइटमेन्टको साथमा तपाईँ उठ्नुभयो भने चाहिँ तपाईँको जीवनमा केही हुने सम्भावना छ। जसरी हामी पिकनिकमा जान्छौँ त्यसरी नै हामीले हरेक दिनलाई आशाको साथमा सुरु गऱ्यौँ भने पक्का पनि तपाईँ अनि हामी एक्टिभ हुन सक्छौँ। ओके, यो थियो मैले तपाईँलाई केही चिज भने। तर परमेश्वरको एउटा यस्तो डिजाइन छ जहाँ चाहिँ उहाँले भन्नुहुन्छ कि तपाईँले पत्याउनुहुन्न होला, तर परमेश्वरले चाहिँ तपाईँको इच्छालाई ज्यादा गरिकन पुरा गर्नुहुन्छ। आमेन। तपाईँले पल्टाउन कसैले पढिदिन सक्नुहुन्छ मर्कुस 5:34 हुन्छ।
मर्कुस 5:34मा यसरी लेखेको छ, अनि उहाँले त्यसलाई भन्नुभयो।
अनि उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको भइजाओस्।
आमेन। ओके, यहाँनिर चाहिँ यसो भन्न खोजेको, जस्ट मैले बुझाउनु खोजेको एउटा स्ट्रक्चरलाई मात्रै बुझाउनु खोजेको, परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर। अनि यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि कि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ अथवा बचाएको छ। यसो भन्नुभएको छैन कि मेरो विश्वासले भन्नुभएको छैन, तिम्रो विश्वासले। तपाईँ अनि हामी कस्तो विश्वास गर्छौँ परमेश्वरले त्यही अनुसारको प्रतिफललाई दिनुहुन्छ। अनि अर्को एकजनाले यो पदलाई नि पढिदिनुहोस् कि मर्कुस 10:52 केटापट्टिबाट पढिदिनुहोस् त।
अनि
अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
आमेन। कसको विश्वासले अरे? तपाईँको विश्वासलाई पनि कराईमा पनि बढाउनु पर्यो। आमेन। हामीहरू चाहिँ जिउँदो मानिसहरूको बिचमा छौँ। आमेन। आमेन भन्नु हुँदैन भनेर कसैले सिकाएको छ? ओके, आमेन चाहिँ भन्नुपर्ने हुन्छ। म यो कुरा नै विश्वास गर्छु। म पनि एक समयमा के भन्छ प्रेयर टिमको विषयमा, प्रेयर मुभमेन्टको विषयमा सेयर गर्दै हुनुहुन्थ्यो, पास्टर जोएलले सेयर गर्दै हुनुहुन्थ्यो। म चाहिँ पछाडि कुनामा बसेर यो चाहिँ ठिक हो, यस आमेन भनेर भन्दै थिएँ। अनि त्यही प्रतिफल हो जस्तो लाग्छ मलाई त्यतिखेर आमेन भनेकै कारणले अनि त्यसलाई सिरियसली लिएको कारणले हामी पोखरामा एउटा पोखरा प्रेयर टिम भनेर हामी त्यसमा चाहिँ अगाडि हामी त्यसमा चाहिँ सेवाकाई गर्दैछौँ। अनि तपाईँको आमेनले पनि तपाईँको जीवनमा ठुलो फरक पार्न सक्छ। ओके, त मैले यहाँसम्म भन्दैछु कि तपाईँको इच्छालाई चाहिँ परमेश्वरले सोध्नुहुन्छ। मर्कुस 5:13 पनि तपाईँले पढिदिनुहोस् त।
तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे। अनि करिब 2000 सुँगुरको त्यो पगाल भिरालोबाट समुद्रतिर हुर्रिँदै गए र समुद्रमा डुबेर मरे।
ओके, 12 पढिदिनुहोस् त।
ती भूत आत्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरूकहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ।
ओके, यहाँ पनि इभन त्यो भूतात्मा भए पनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने तिमी के चाहन्छौ, अथवा तिनीहरूको इच्छालाई परमेश्वरले हुन्छ भनेर आज्ञा हुन दिनुभयो। त्यो चाहिँ एउटा समयसम्म छ, त्यहाँसम्म चाहिँ परमेश्वरले छोडिदिनु भएको, तर एउटा यस्तो समय आएपछि चाहिँ उसको इच्छा अनुसार हुँदैन। 51मा यसो लेखेको छ, येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? आमेन। परमेश्वरले प्राय प्राय ठाउँमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि बिरामीलाई तिमी के चाहन्छौ। अनि आजको दिनमा पनि शक्ति र सामर्थ्यको कुरा यदि तपाईँ हेर्न चाहिँ चाहनुहुन्छ भने तपाईँभित्र चाहना बढ्नुपर्ने हुन्छ। आमेन। हामीले सुनेको थियौँ अस्ति हिजो भर्खर एकजना पास्टर अनिलाले बोलेर जानुभयो, उहाँको जीवनबाट ठुलो ठुलो काम भएको छ। मैले फर्स्ट टाइम सुनेको चाहिँ हुन्छ नि, यो हामीले युट्युबदेखि अहिले हेर्छौँ कि खुट्टा तन्काएर यस्तो खुट्टाहरू तन्काएर यस्तो बनाइदिएकोहरू चाहिँ नि हामीले उहाँको जीवनबाट मैले सुनेको थिएँ त्यो पालामा धेरै अगाडि। तर यदि तपाईँले त्यो कुरा सुन्नुभएको थिएन र त्यो तरिकाको आशालाई राख्नुभएको थिएन भने तपाईँले गुमाउनु भयो। तर यदि त्यो कुरा तपाईँले पहिल्यै थाहा पाउनु भएको थियो र त्यही आशामा चाहिँ तपाईँ बस्नुभएको थियो भने तपाईँको जीवनमा शक्तिशाली कुरा हुनेवाला थियो। आमेन। अझै पनि शक्तिशाली जनहरू आउँदै हुनुहुन्छ। म पछि आउने भोलिको बिहानको सेसन इभन किन नहोस्, आज दिउँसोको त 100% मभन्दा शक्तिशाली हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब हामीले उहाँलाई इन्ट्रोड्युस गर्दा गर्दा चाहिँ के भन्छौँ भन्दाखेरि उहाँ चाहिँ प्रकाशले भरिएको मान्छे भनेर हामी चिनाउँछौँ। अनि जब जब हामीले त्यसो भनेर बोलाउँछौँ अनि त्यो बेलामा चाहिँ प्रकाशहरू पुरा निस्केको हुन्छ, हामीले त्यसरी नै क्याच गर्छौँ। तर उहाँलाई त्यसरी बोलाएन अथवा उहाँलाई त्यो तरिकाले लिएन भने उहाँ चाहिँ फेरि नर्मल मान्छे हो। उहाँ मैले हिजो हामीले एउटा भिडियो कलमा कुरा गर्दै थियौँ आफ्नो भाइ बहिनीहरूसँग चाहिँ पुरा भाइ बहिनीहरूले चाहिँ यति साथी जसरी बसिरहेको थियो, अँगालो यस्तो यता यता टाँसिएर बसिरहेको थियो। भनेको यसो पनि होइन, मैले भन्न खोजेको उहाँ चाहिँ यति साह्रो नम्र हुनुहुन्छ, तर तपाईँले चाहना राख्नु भएन तपाईँको जीवनमा केही न केही हुन्छ। अनि अस्ति हामीले उहाँलाई पोखरामा बोलाउँदै गर्दा यसो भनेर बोलाएको थियौँ कि मिस्ट्रिज अफ सुपर नेचुरल भनेर बोलाएको थियौँ, अलौकिक संसारको रहस्यहरू भनेर बोलाएको थियौँ। अनि त्यो बेलामा अलौकिक संसारको रहस्यहरू नै खुलेको थियो। उहाँ आफैले पनि भन्नुहुन्थ्यो कि तपाईँहरू जसरी टपिक्स दिएर बोलाउनुहुन्छ अनि त्यही अनुसारको प्रिपरेसन हुँदो रहेछ, अनि त्यही अनुसारको मेरो जीवनबाट के भन्छ यो प्रतिफलहरू निक्लेको नि मैले महसुस गर्छु भन्नुहुन्थ्यो उहाँले। यो चाहिँ सम्भव छ। तपाईँ कसरी हेर्नुहुन्छ तपाईँको अगाडि बसेको व्यक्तिलाई अथवा तपाईँको जीवनलाई। आमेन। ओके, यो सँगसँगै हामी कहाँनिर जान्छौँ भन्दाखेरि फेरि पनि हामी कहाँनिर जान्छ भन्दाखेरि यूहन्नाको पुस्तक 2 त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको पहिलो आश्चर्य छ। यहाँनिर यसो भनेको छ कि जब त्यहाँनिर दाखमद्य सिद्धियो तब येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। 2:2 उता पढ्दैछु। 3 दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँले क्लियरली के भन्नुभएको छ भन्दाखेरि मेरो समय अहिलेसम्म आएको छैन, अथवा यो समय चाहिँ ठिक समय होइन, म गर्न सक्दिनँ नै भनेको हो, होइन कि होइन? अनि 5 यसो भनेको छ, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। आमेन। यहाँनिर इभन येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो समय चाहिँ ठिक समय होइन, तर आमाले चाहिँ के भनेको छ भन्दाखेरि चेलाहरूलाई, यीशुलाई होइन, चेलाहरूलाई उहाँले जे भन्नुहुन्छ त्यो गर, किनभने आश्चर्यको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मानिसहरू उसको आमाले के देख्नुभयो भन्दाखेरि गर्न सक्नुहुन्छ, उसको माइन्डले प्रिपेयर के थियो भन्दाखेरि येशू ख्रीष्टले बाहेक अरूले गर्नु सक्दैन। अनि दाखमध्ये के भन्छ त्यतिखेर आश्चर्य भयो कि भएन? त्यो चाहिँ के कारणले भयो भनेर भन्दाखेरि यो चाहिँ एउटा मैले यसरी नै म तपाईँलाई सेफली म भन्छु कि मैले भन्दै गरेको चाहिँ परिकल्पनासँग सब सम्बन्धित कुराहरू हो। अनि अरू सब्जेक्टसँग अरूले फरक तरिकाले फरक दृष्टिकोणले भन्न पनि सक्नुहुन्छ, त्यसलाई तपाईँले त्यही तरिकाले लिनुहोस्, तर परिकल्पनाको लागि चाहिँ यो तरिकाले लिनुहोस् कि यहाँनिर येशूको समय आएको थिएन, तर आमाको परिकल्पना अथवा विश्वासको कारणले घटना घट्यो। आमेन। भलाई तपाईँको जीवनमा भलाई अगमवक्ताले नै आएर पनि भनेको हुनसक्छ कि तेरो जीवनमा चाहिँ सम्भावना छैन, तर त्यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। आमेन। ओके, मैसँग हुनुहुन्छ? ओके, त्यसो भने मर्कुसको पुस्तक 5 अध्यायको 22-23 तिर हामी सँगै जानेछौँ। यहाँनिर चाहिँ मरेकी ठिटी र रोगी स्त्रीको विषयमा दिएको छ। म तपाईँलाई यहाँनिर 3 प्रकारको मानिसको विषयमा म तपाईँलाई भन्नेछु, जसले चाहिँ हाम्रो जगलाई अझै तयारी गर्नेछ। अनि यहाँनिर 21 लेखेको छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरू मध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। आमेन। यहाँनिर चाहिँ के तपाईँले पोइन्ट गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यसो भनेर भनेको छ, मेरी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि हात राखिदिनुहोस्। हात राखिदिनुहोस् चाहिँ मोस्ट इम्पोर्टेन्ट। मैले 3 प्रकारको मान्छेको विषयमा यहाँनिर भन्छु। अनि त्यहाँदेखि पछाडि 24 यसो लेखेको छ, तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिडले उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेल गर्न लागे। ठेलामठेल गर्न लागे। सेकेन्ड पर्सन अथवा सेकेन्ड पर्सन जस चाहिँ भिड थियो, जसले चाहिँ ठेलामठेल गर्थ्यो। 25देखि उता यसो लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु अझ खराब हालतमा पुगेकी थिए र येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन। अर्को एउटा स्त्री जसले चाहिँ मनमा नै के भन्यो भन्दाखेरि, मैले उहाँको वस्त्रलाई मात्रै छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्न बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेल गरिरहेको तपाईँले देख्नुभएको छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? तब हामी 34 जाउँ कि, ए नारी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग तिम्रो घर जाऊ, तिम्रो रोग निको होस्। आमेन। अब कुरा रह्यो यो तिनवटा पक्ष मध्येमा एउटा चाहिँ विक, एकदम कमजोर व्यक्ति चाहिँ को थियो भन्दाखेरि, को थियो कमजोर? सबैभन्दा कमजोर को थियो? रगत बग्ने स्त्री कमजोर थियो? स्ट्रङ थियो। ऊ चाहिँ स्ट्रङ थियो। उसको विश्वास चाहिँ यहाँनिर हेर्ने हो भने चाहिँ सबैभन्दा बलियो थियो। उसले चाहिँ के भनेको थियो भन्दाखेरि मनमा नै भनेको छ है, मनमा नै उसले भनेको थियो कि मैले यदि उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु। अनि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा छ कि तपाईँले मनमा नै के सोच्नुहुन्छ, यहाँनिर बस्दै गर्दाखेरि के सोच्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। तपाईँको भविष्य यहाँ मात्रै होइन, तपाईँको भविष्य पनि तपाईँको मनमा जे सोच्नुहुन्छ त्योसँग भर पर्छ। आमेन। तपाईँहरूले यहाँनिर मेडिटेसन गर्नुहुन्छ गर्नु नानी? मेडिटेसन भन्ने एउटा यस्तो शब्द हो, अथवा एकान्त समय, परमेश्वरसँग बिताउने एकान्त समयमा हामी कतिवटा समयमा प्रार्थना चाहिँ गर्छौँ, पुरा भनेको भनेकै गर्छौँ, तर परमेश्वरको आवाजलाई सुन्न छोड्छौँ। हामीले एक ठाउँमा यसो गरेर प्र्याक्टिस गरेका थियौँ। त्यो चाहिँ के हो भन्दाखेरि, अझै लास्टमा चाहिँ के गरेका थियौँ भन्दाखेरि, यीशुलाई एउटा चिठी लेख्नुहोस्, तपाईँको हृदयको एउटा क्वेसन लेख्नुहोस्, मजाले छानेर क्वेसन लेख्नुहोस्। अनि त्यहाँदेखि एकछिनपछि चाहिँ तपाईँ आफै सोच्नुहोस्, तपाईँभित्र येशू हुनुहुन्छ, अनि एन्सर दिन थाल्नुहोस्। केही समय चाहिँ तपाईँ आफैले एन्सर दिनुहोस्, तर केही समयपछि चाहिँ तपाईँलाई स्वाट्टै पवित्र आत्माले भर्नुहुन्छ र तपाईँको एन्सर चाहिँ येशूले दिन थाल्नुहुन्छ भनेर भनेका थियौँ। त्यो चाहिँ शक्तिशाली भएको थियो। फेरि म यहीँ पनि हुनुहुन्छ तिन चारजना, उहाँहरूले भन्न सक्नुहुन्छ कि त्यो चाहिँ साह्रै शक्तिशाली भएको थियो। येशूले त्यहाँदेखि हृदयमा बोल्न थाल्नु भएको थियो। ओके, हामी कस्तो मनस्थिति हामी कस्तो बनाउँछौँ त्यही अनुसारले परमेश्वरले काम गर्नुहुन्छ। म जस्ट यो बेसलाई बनाइहाल्छु है त, त्यहाँदेखि उता अरू कुरा गर्छु। के चाहिँ हो भन्दाखेरि एउटा भिड थियो जसले चाहिँ येशू ख्रीष्टलाई ठेलामठेल छुने मात्रै होइन, गुस्सामा के भन्छ धक्कला धक्कल गरिरहेको थियो, तर पनि तिनीहरूको जीवनमा केही पनि घटेको थिएन। अनि अर्को एउटा व्यक्ति थियो जसले चाहिँ के भन्यो भन्दाखेरि आएर छोइदिनुहोस् अनि निको हुन्छ। अनि मैले टाइम कमी भएको भएर मैले के भन्यो भन्दाखेरि यहाँनिर पछि गएर चाहिँ त्यो छुने व्यक्तिलाई पनि यहाँनिर 40तिर भनेको छ, 39 40तिर, 40मा, 40को अन्तिमतिर, तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नु भयो र ठिटीको बुवा र आमा र उहाँसँग हुनेहरूलाई लिएर ठिटी भएको भित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तलिता कुमी, यसको अर्थ हो बालिका, म तिमीलाई भन्दछु उठ। अनि त्यो नानी पनि उठ्यो। भनेको एकजना एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आएर छोइदिनुहोस् अनि मात्रै मेरो छोरी निको हुन्छ भनेर सोच्यो। अनि त्यसलाई प्रभु येशू ख्रीष्टले गएर छुनु नै भयो, त्यो निकै भयो। अनि एउटा चाहिँ रगत बग्ने स्त्री यस्तो व्यक्ति हो जसले चाहिँ येशू ख्रीष्टले मलाई एटेन्सन दिनै पर्दैन, तर म मेरो एटेन्सनले चाहिँ के भन्छ आश्चर्यलाई लिन्छु भनेर सोचेको थियो। अनि तपाईँ अनि हामी आफैले आफूलाई कुन ठाउँमा राख्ने अथवा कुन ठाउँमा छौँ, हामीले आफ्नो पोजिसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। आमेन। लुका 7:7 तपाईँले पढिदिन सक्नुहुन्छ।
मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ।
आमेन। 10लाई पनि।
जब पठाएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस जमारालाई निको भएको भेटाए।
आमेन। यूहन्ना 4:53 पढिदिनुहोस् त छोरी मान्छेपट्टिबाट। ठिकै हुँदैछ? अलिअलि आधी 50% ठिकै हुँदै रहेछ।
येशूले तिनलाई तिम्रो छोरो बाँच्छ भनी भन्नुभएको बेलादेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। अनि तिनी आफै र तिनका सारा परिवारले विश्वास गरे।
आमेन। जब येशूले त्यहाँनिर चाहिँ अर्को एउटा व्यक्ति पनि छ जसले चाहिँ वचन पठाएर नै निको हुन्छ भनेर एउटा आशालाई निर्माण गर्यो, परिकल्पनालाई निर्माण गर्यो। अनि जसको कारणले फेरि पुरा पनि भयो है, पुरा भएन कि भयो? हो, तपाईँ अनि हामीमा आधारित हुन्छ हामी कस्तो खालको कल्पना गर्छौँ। अनि तपाईँहरू यदि, म त स्टुडेन्ट छुइनँ, तर पनि म नि एउटा ग्रेट एक्सपेक्टेसनको साथमा आएको छु। म पक्का पनि क्यामेरा लिएर आएको छु, तर मलाई चाहिँ यो थाहा छ कि म हरेक क्यामेराको सेसनमा चाहिँ हुन्छु र म रिसिभ गर्छु भनेर आएको छु। आमेन। त्यो चाहिँ त अब यहाँदेखि उता चाहिँ तपाईँको हातमा छ, तपाईँ के चाहनुहुन्छ। भरे पास्टर तीर्थ आउँदै हुनुहुन्छ, म उहाँलाई पर्सनली पनि रेस्पेक्ट गर्छु। अनि उहाँको जीवनबाट के लिने त्यो चाहिँ तपाईँको हातमा छ। तपाईँलाई चङ्गाइ चाहिएको छ? यदि तपाईँलाई चङ्गाइ चाहिएको छ भने तपाईँले इमेजिनेसनलाई बढाउनुहोस्। आमेन। तपाईँलाई यदि प्रकाशको लागि आउनुभएको छ भने उहाँमा चाहिँ परमेश्वरले एउटा यस्तो प्रकाशको कुराहरूलाई राखिदिनु भएको छ, अनि त्यसको लागि तपाईँले आफैले आफूलाई तयारी गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ ठेलामठेलको भिडमा परिन्छ। त्यही भएर कतिवटा समयमा हामीलाई हुन्छ नि, हामी कस्तो खालको, मलाई एउटा यस्तो घटना याद आउँछ, दुई किसिमको मान्छे हुन्छ है। एक किसिमको चाहिँ के हुन्छ भने कसैलाई चाहिँ बाहिरभित्र हुन्छ, कोही चाहिँ के हुन्छ भन्दाखेरि कसैलाई चाहिँ जीवनको गवाई भन्यो भने बाइबलबाट के हुन्छ घटना भन्, प्रमाण गर भनेर भन्छ भने कसैलाई चाहिँ फेरि जीवनको गवाई चाहिन्छ। त्यही भएर मैले यसो मेरो जीवनमा भएको एउटा चिजलाई म तपाईँहरूसँग सेयर गर्छु। मेरो एकजना आन्टी सासू हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ बिरामी भएकोमा प्रार्थना गर्न जानुभयो रहेछ। अनि प्रार्थना गर्न जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, के गर्नुभएछ भन्दाखेरि, मलाई उहाँको क्वेसन चाहिँ के थियो भन्दाखेरि, म एउटा बिरामीलाई प्रार्थना गर्न गएँ, तर म फर्केर आउँदै गर्दाखेरि चाहिँ उसको रोग सबै म माथि आयो, ज्वाइँ के भयो भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले उहाँलाई चाहिँ जिस्काउँदै यसो भने, सायद तपाईँको विश्वासले होला भनेर भने। अनि उहाँ त राम्रै विश्वासी हो, प्रार्थना पनि खतरा गर्ने हो, उपवास पनि खतरा बस्ने हो। अनि उहाँलाई कस्तो कस्तो लाग्यो हो र भनेर भन्नुभयो। अनि मैले भने, तपाईँ त्यस्तो टिचिङमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर मैले सोधेँ। जो चाहिँ के हो भन्दाखेरि तपाईँ कमजोर हुनुभयो भने अरूमा भएको दुष्ट आत्मा तपाईँमा सर्छ भनेर तपाईँलाई थाहा छ भनेर सोधेको। अनि उहाँले भन्नुभयो अँ थाहा छ भनेर भन्नुभयो। हो, यो चाहिँ समस्या हो भनेर मैले भने। म पनि केही समयमा चाहिँ म त्यो तरिकाले जिएको थिएँ, अनि त्यही तरिकाले जिउँथेँ। जब जब दुष्ट आत्मा आउँथ्यो आफूलाई जान डर लाग्थ्यो। तर बाइबलले चाहिँ यसो पनि भन्छ कि स्त्रीबाट जन्मेकोहरू मध्येमा यूहन्ना, बप्तिस्मा दिने यूहन्ना चाहिँ सबैभन्दा ठुलो हो, तर येशू ख्रीष्टमा जो हुन्छ त्यो चाहिँ त्योभन्दा माथि हुन्छ भनेर भनेको छ। भनेको अगमवक्ताहरू सबै हामीले देख्छौँ नि, कोहीलाई चाहिँ नुहा जस्तो बन्नु मनपर्छ, कोहीलाई चाहिँ एलिया जस्तो बन्नु मनपर्छ, तर त्यो सबै एलियाहरू भन्दा शक्तिशाली चाहिँ यूहन्ना बप्तिस्मा दिने हो। तर जो मान्छे चाहिँ येशू ख्रीष्टमा नयाँ गरी जन्मेको छ त्यो चाहिँ यूहन्ना बप्तिस्मा दिने भन्दा माथि हो। त्यो भएर तपाईँ अनि हामीले हाम्रो कल्पनालाई चेन्ज गर्नुपर्ने हुन्छ। अनि मैले उहाँलाई भन्दै थिएँ कि उहाँले अनि तपाईँको वृत्तान्त भन्नु त भनेर भनेको, उहाँले यसो चाहिँ भन्नुभयो कि म प्रार्थना गर्दै थिएँ, उपवास बसेर पनि प्रार्थना गर्न गएको थिएँ, तर जसै मैले प्रार्थना गरेर आधी पुऱ्याएँ, आधी पुऱ्याउँदै गर्दा चाहिँ मलाई स्वास्यै मनमा आयो, ओहो रगतद्वारा आफ्नो परिवार अथवा आफैलाई कभर गर्न चाहिँ बिर्सेछु भनेर उहाँले याद भएछ। अनि याद भएपछि चाहिँ बिस्तारै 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 त्यो मनमा चसक्क भएको थियो अरे, आउँदै फरक त्यहाँ त केही भएन, तर बाटोमा आउँदै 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 गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि बिस्तारै बिस्तारै एक पाटो नै पुरै दुखेर आयो अरे। उहाँको चाहिँ एक पाटो प्यारालाइज भयो थियो, अनि एक पाटो चाहिँ पुरै बिरामी भयो अरे। अनि केही समयसम्म चाहिँ उहाँ बिरामी हुनुभयो। अनि त्यहाँदेखि उहाँलाई चाहिँ बिरामीलाई प्रार्थना गर्न डर लाग्न थाल्यो अरे क्या। तर त्यो सबै चाहिँ के को कारणले हो भन्दाखेरि माइन्डको कारणले। उहाँले सोच्नुभयो कि मैले के भन्छ रगतले कभर गरिनँ भने मलाई शैतानले जित्छ भनेर सोच्नुभयो। तर यो कुरा चाहिँ सत्य चाहिँ के हो भन्दा तपाईँभित्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यो चाहिँ के हो भन्दाखेरि रगतले तपाईँले बाँध्न पनि सक्नुहुन्छ। मैले नबान्नु भनेको होइन, बाँध्नुहोस्, मैले पनि बाँध्छु। हामी यहाँनिर हुँदै गर्दा हामीले पनि बाँध्यौँ कि हाम्रो परिवार चाहिँ सुरक्षित होस् भनेर। तर तपाईँले एकै दिन बिर्सिनु भयो भने पनि परमेश्वरले चाहिँ तपाईँलाई के भन्छ अनुग्रह गर्न छोड्नुहुन्न। आमेन। भलाई कहिलेकाहीँ हुन्छ नि हामी प्रार्थना नगरी खाना खायो भने ऐ पेट दुख्छ कि के हो भनेर हाम्रो सोच आउँछ। तर हामीले यो चाहिँ तयारी गर्नुपर्ने हुन्छ कि इभन मैले प्रार्थना गर्न बिर्सिहालेँ भने पनि परमेश्वरले मेरो लागि तयारी गरिदिएको कुरा चाहिँ बेस्ट छ भनेर। आमेन। जसमा चाहिँ परमेश्वरले दिनुभएको चाहिँ डरको आत्मा होइन। तपाईँले यदि विश्वास चाहिँ गर्नुभयो भने तपाईँको जीवनबाट विजय नै आउँछ। आमेन। अस्ति हामीले एउटा गीतलाई बनाउँदै थियौँ, त्यहाँनिर चाहिँ यसो भनेर हामीले लिरिक्स हाल्दै थियौँ। सुरुमा चाहिँ मलाई विजय दिनुहुने येशू म भित्र छ भन्ने थियो। तर पछाडि मैले एउटा शब्द थपेँ, त्यो चाहिँ के भने मलाई विजय नै दिने मेरो परमेश्वर म भित्र हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले विजय नै राखिदिएको छ। आमेन। तब कहिलेकाहीँ हामीलाई लाग्छ नि म हार्न पनि सक्छु भनेर, त्यो चाहिँ तपाईँको भ्रम हो, शैतानले दिएको भ्रम हो। तपाईँले जहिले सोच्नुपर्छ म चाहिँ विजयको लागि बनेको हो। परमेश्वरले कुनै पनि गेम हार्नुहुन्छ? हार्नुहुने भने उहाँ चाहिँ परमेश्वर होइन, उहाँले जित्नुहुन्छ, त्यही भएर उहाँ चाहिँ परमेश्वर हो। सबैभन्दा सुप्रिम हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ परमेश्वर हो। तपाईँको रोगमाथि पनि प्रभु येशू ख्रीष्ट चाहिँ रोगी हुनुहुन्थेन है, तर प्रभु येशू ख्रीष्ट बोकेर हिँड्ने व्यक्ति चाहिँ चङ्गाई हुनु आवश्यक छ, शक्तिले भरिनु आवश्यक छ। मलाई तपाईँको जीवनमा रोग छ होला, तर तपाईँले पहिला माइन्डसेटलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ कि म चाहिँ निरोगी हुनको लागि परमेश्वरले बनाएको हो भनेर। आमेन। ओके, त्यो रगत बग्ने स्त्रीले पनि के सोचेको थियो भन्दाखेरि जसै म छुन्छु अनि म निको हुन्छु। तपाईँले हर समय सोच्नुपर्ने हुन्छ म चाहिँ निको हुनलाई बनेको, निको हुनलाई। उसले मनमा नै नसोचेको भए उसको जीवनमा हुने थिएन। अनि त्योभन्दा अगाडि चाहिँ यसो पनि लेखेको छ, उसले सुनेको थिए, येशूको विषयमा सुनेकी थिए भनेर भनेको छ। त्यही भएर सुन्नु चाहिँ तपाईँले शक्तिशाली कुरा सुन्नुपर्ने हुन्छ। यहाँनिर मानिसहरू येशू ख्रीष्ट प्रभु नै होइन भन्ने पनि मानिसहरूको कमी चाहिँ छैन।
तर तपाईँ अनि हामीले चाहिँ पोजिटिभ कुराहरूलाई सुन्नुपर्ने हुन्छ। आमेन। अनि तपाईँले जस्तो खालको तपाईँले कल्पना गर्नुहुन्छ परमेश्वरले त्यस्तै त्यस्तै परिपूर्ति गर्दै गर्दै जानुहुन्छ। तपाईँमा भर पर्छ। अझै एउटा गवाई म भन्छु तपाईँलाई। गवाई भन्नु मिल्छ? 2 मिनट छ कि बोरिङ हुन्छ? सत्य जस्तो त हुँदैन नि। मैसँग हुनुहुन्छ? ओके, तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले शक्तिशाली बनाउनु भएको छ। त्यही भएर तपाईँ अनि हामीले हाम्रो माइन्डलाई चाहिँ त्यही तरिकाले तयारी गर्नुपर्ने हुन्छ। एक समयमा हाम्रो ठाउँमा चाहिँ एउटा बिरामी भएको थियो, सानो नानी। त्यसलाई नै मैले भने तपाईँहरूको बिचमा कि के भएको थियो भन्दाखेरि त्यो नानीलाई चाहिँ यस्तो साह्रो अक्सिजन, हाई अक्सिजन चाहिने, अनि पोखरामा आइसियुभित्र राखेको थियो नानीहरूको बिचमा। अनि उसलाई चाहिँ त्यो पोखरामा हुँदैन, अब सकिँदैन, तपाईँले काठमाडौँ लानुहोस् भनेर भन्नुभएको थियो। अनि काठमाडौँ लाँदा चाहिँ कति खर्च हुन्छ भनेर भन्दाखेरि चाहिँ हेलिकप्टरमा ल्याउनु पर्ने है, उहाँको चाहिँ के भन्छ योमा एम्बुलेन्समा ल्याएर नहुने, हेलिकप्टरमा ल्याउनु पर्ने। अनि त्यो बिचमा उहाँहरूले चाहिँ हामीलाई पनि प्रार्थना गर्न बोलाउनु भयो। अनि बोलाइसकेपछि नजिकको मान्छे भइसकेपछि चाहिँ अनि हामी पनि गयौँ, मिरा दिदी, म अनि करुणा बहिनीहरू हामी गयौँ। अनि जाँदै गर्दाखेरि चाहिँ मैले पनि त्यस्तो साह्रो क्रिटिकल कन्डिसनको लागि चाहिँ प्रार्थना गरेको थिइनँ। अनि म गएँ, अनि मैले चाहिँ यसो भने, प्रभु तपाईँले भन्नुभएछ छु, अनि तपाईँले चाहिँ निको पार्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले बुझेको थिएँ। अनि प्रभु म चाहिँ गएर छुन्छु, तपाईँले काम गर्नुहोस् है भन्दै म गएको थिएँ। अनि भित्र पस्न चाहिँ दिएन, बाहिरै बसेर हामी प्रार्थना गऱ्यौँ परिवारसँग। तर जसो तसो मलाई एक्लै जान दियो उनीहरूको परिवार बिना। अनि म चाहिँ बिस्तारै गएँ। अनि जब नानीकोमा गएँ, नानीकोमा गएर चाहिँ मैले यसो भने, म गएर जस जीवन बोलेर आउँछु भनेको, जीवन पनि बोल्नु नदेला नदेला जस्तो गऱ्यो। डाक्टर पछि पछि गयो, ए अघि अघि गयो, अनि भन्न थाल्यो यो नानी यस्तो छ यस्तो छ, अब गाह्रो छ, हुँदैन भन्दै भन्दै गयो। अनि म पनि गएँ। जाँदै गर्दा चाहिँ त्यो नानीले अलिकति भमिट गरिरहेको थियो। अनि मैले पनि अनि अब प्रार्थना गर्ने त मौकै भएन। अनि मैले के सोचेँ भने छुई चाहिँ राख्छु प्रभु भनेर भने। अनि गएर यसो छोएँ, अनि म जीवन बोलिराख्छु भनेर भने। त्यति मात्रै भन्न पाएँ, त्योभन्दा अरू केही पनि पाएन। अनि त्यतिखेर पनि उसले चाहिँ भमिट चाहिँ गरेको थियो, अलिकति भमिट गरेँ। अनि मैले भने डाक्टरलाई नानीले भमिट गरेको रहेछ भनेर भने। उहाँले भन्नुभयो सिस्टरलाई उसलाई चाहिँ के भन्छ सफा गरिदिनु भनेर भन्नुभयो। अनि हामी फर्केर आयौँ। अनि म बाहिर निस्केँ, त्यहाँनिर म मामा भनेर गएको थिएँ। अनि हतार हतार बाहिर निस्केर गएँ। अनि त्यहाँनिर कम्प्लेन चाहिँ के थियो भन्दाखेरि ज्यादा मान्छे भेट्न आयो भन्ने चाहिँ कम्प्लेन थियो। अनि बाहिर म आएपछि चाहिँ मैले यसो भने उहाँको परिवारलाई कि के भने भन्दाखेरि अरू त नानी त त्यस्तै रहेछ, अक्सिजन हाई अक्सिजन लगाइरहेको रहेछ, तर जाँदै गर्दाखेरि चाहिँ नानीले चाहिँ भमिट गरिरहेको थियो भनेर भने। अनि त्यहाँदेखि अनि फेरि पछाडि मैले यो पनि भने कि मैले छोएर आएको छु, नानीले चाहिँ भमिट गरेको छ भनेर भनेको। एकजना आन्टी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ सरिता आन्टी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, उहाँ चाहिँ त्यो परिवारसँग नजिक हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि भमिट गर्यो त्यसो भन्दा दुष्ट आत्मा निक्ल्यो भनेर भन्नुभयो। मैले केही भनिनँ, मैले चाहिँ त्यतिखेर चाहिँ बोल्नुमा भन्दा नबोल्नुमा असल छ भनेर चुपो लागेँ। अनि त्यो माहौल एउटा एक किसिमको क्रिएट भएर गयो। अनि बिस्तारै बिस्तारै उनीहरू सल्लाह गर्न थाल्यो। अनि हामी चाहिँ हल्का प्रार्थना गरेर हामी फर्क्यौँ शुक्रबार। अनि भोलिपल्ट चाहिँ अलिकति ठिक भयो अरे, बाहिर एकछिन निकाल्यो अरे भनेर भन्यो। अनि मेरो प्रार्थना चाहिँ के थियो भने यो नानीको लागि हुन्छ नि अब प्रार्थना रिजल्ट कस्तो आउँछ भनेर क्वेसन के भन्छ मेरो क्वेसन चलिरहेको थियो। तर बिहिबार चाहिँ उसलाई घरमा डिस्चार्ज गरेर दियो। त्यो चाहिँ मेरो लागि भनेको होइन है, मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि ममा त्यो भरोसा थिएन, तर त्यो मानिसहरूको आशाको कारण परमेश्वरले काम गर्नुभयो। त्यही भएर आश्चर्य कर्म चाहिँ नि कहिलेकाहीँ अब लिडरको भरमा हुन्छ कतिवटा चिजहरू चाहिँ, तर सबभन्दा ज्यादा चाहिँ तपाईँको भरमा हुन्छ। आमेन। त्यही भएर अझै एउटा कथा चाहिँ के हो भन्दाखेरि निरपति राई भन्ने तपाईँले चिन्नुहुन्न होला। अनि उहाँले चाहिँ के गर्नुभएको थियो अरे भन्दा एलटिटिआई, पिटर दाईहरू जानुहुन्छ, एलटिटिआईमा चाहिँ एउटा यस्तो राम्रो अगमवक्ता आउनुभएको थियो अरे। अनि उहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो अरे कि के पो अरे, के मिनिस्ट्री अरे, ग्लोरियस मिनिस्ट्री कसको हो भनेर भन्नुभयो अरे अगमवक्ताले। अनि त्यहाँनिर ग्लोरियस चर्चको मान्छे पनि पास्टर पनि हुनुहुन्थ्यो, ग्लोरियस प्रोफेटिक मिनिस्ट्रीको अगमवक्ता पनि हुनुहुन्थ्यो। तर निरपति दाईको नाम चाहिँ मिनिस्ट्रीको नाम एलएफजी हो। तर उहाँ चाहिँ जुरुक्क उठ्नु भएर मेरो हो भन्नुभयो अरे। अनि अगाडि आउनुभयो अरे। अनि त्यो पास्टर र त्यो अगमवक्ता उहाँहरू सबैलाई अगाडि बोलाउनु भयो अरे। अनि अरू केटाहरूसँग लाइन लाग्नु भयो अरे।
अनि त्यहाँदेखि अनि उहाँले प्रार्थना गरिदिन थाल्नुभयो अरे। अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ नि सबैको लागि आशिष भयो अरे। तर आश्चर्य कुरा चाहिँ के हो भन्दाखेरि निर्पत कसको नाम हो भनेर अगमवक्ताले बोल्नुभयो अरे। भनेको जसले प्रोफेटिक एक्ट गर्नुभयो उसको जीवनमा चाहिँ आश्चर्य खुलेर गयो। अगाडिको मान्छेले जे भन्दैछ त्यसलाई तपाईँले चाहनुभयो भने चाहिँ नि त्यो तपाईँको हो, चाहे त्यो यहाँनिर जसैको नाम बोलाओस् न, तर नाम नमिले पनि त्यो चाहिँ मेरो लागि हो भनेर तपाईँले सोच्नुभयो भने त्यो चाहिँ तपाईँको लागि हुन्छ, हुन्छ। आमेन। अनि सबै प्रार्थना गरी सिद्धियो अरे। प्रार्थना गरेर गइसकेपछि चाहिँ एकजना बहिनी आयो अरे। आएपछि चाहिँ अनि के भन्यो भन्दाखेरि टाइम लियो अरे। अनि उसले भन्यो अरे ग्लोरियस मिनिस्ट्री चाहिँ मेरो हो भन्यो अरे। भन्नुको मतलब के हो भन्दाखेरि जसको लागि परमेश्वरले तयारी गर्नुभएको थियो उसले चाहिँ किन पाएन, उसलाई चाहिँ नर्मल प्रार्थना गरेर प्रभुको अनुग्रह होस् भनेर पठाइदियो अरे। अनि उसले चाहिँ किन पाएन भन्दाखेरि उसले प्रोफेटिक एक्ट गर्न पाएन, गरेन। त्यही भएर तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ, आमेन चाहिँ त्यति साह्रो महत्त्वपूर्ण छ। तपाईँको आमेन तपाईँलाई लाग्न सक्छ जस्ट आमेन भनेर तपाईँलाई लाग्न सक्छ, तर शैतानलाई चाहिँ थाहा छ कि यो चाहिँ कति शक्तिशाली छ भनेर। त्यही भएर तपाईँलाई भन्नै दिँदैन नि, मनमा के भनिराख्ने आमेन भन्ने चाहिँ हामीलाई हुन्छ। तर तपाईँको आमेनले चाहिँ शक्तिशाली घटना घटाउनेवाला छ। त्यो समयमा जस्तो नृपति दाईको जीवनमा थिएन, त्यो उनीहरूको नेपालीको लागि हुँदै होइन, तर पनि उहाँहरूले चाहिँ तानेर लिएर आउनुभयो। त्यही भएर तपाईँले आफ्नो माइन्डलाई कसरी तयारी गर्नुहुन्छ त्यही अनुसारले परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। त्यही भएर तपाईँ आफ्नो कन्सियसलाई तपाईँले यसरी तयारी गर्नुहोस् कि तपाईँलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ, तपाईँले चाहिँ येशूलाई बोक्नुहुन्छ जो चाहिँ शक्तिशाली हुनुहुन्छ। बाइबलले भन्छ महिमाको आशा चाहिँ येशू हुनुहुन्छ भनेर भन्छ। हिजो मलाई कतिजनाले सोध्दै हुनुहुन्थ्यो महिमा के हो, महिमा के हो भनेर। महिमा चाहिँ येशू हुनुहुन्छ। आमेन। मैले लुकाएर राखेको चाहिँ होइन यो, वास्तवमा जोसँग येशू हुनुहुन्छ त्योसँग महिमा हुन्छ। आमेन। तपाईँसँग येशू छ? छ। छ हुनेहरू चाहिँ अलिकति एनर्जेटिक चाहिँ हुनु पर्यो, नत्र भने तपाईँको जीवनमा हुनेवाला छैन केही पनि। नभए चाहिँ ठेलामठेल गर्नेको भिडमा तपाईँ बस्न सक्नुहुन्छ। कति तपाईँ चाहनुहुन्छ परमेश्वरले त्यति नै दिन सक्नुहुन्छ। त्यही भएर येशू तपाईँसँग हुनुहुन्छ भने तपाईँभित्र महिमा निकाल्ने शक्ति छ। त्यही भएर तपाईँले छुँदै गर्दाखेरि चाहिँ मानिसहरूको जीवनमा चङ्गाइ बगेर जान्छ। पुरानो करार चाहिँ यस्तो थियो, नयाँ करार र पुरानो करारको बिचमा चाहिँ हेर्दाखेरि चाहिँ ठुलै घटना भए पनि हामी कहिलेकाहीँ थाहै नपाई पुरानो करारतिर पुगिरहेका हुन्छौँ, कहिलेकाहीँ थाहै नपाई नयाँ करारमा आइरहेका हुन्छौँ। तर एउटा कुरा चाहिँ के भनिदिइराखौँ भन्दाखेरि अघि रगत बग्ने स्त्रीले चाहिँ के गर्यो भन्दाखेरि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि जब पापीले धर्मीलाई छुन्थ्यो धर्मी पापी हुन्थ्यो र उसले चाहिँ बलिदान दिनु पर्थ्यो, हो कि होइन? हो नि होइन? ओके। अनि तर नयाँ करार चाहिँ यस्तो शक्तिशाली छ, जब अधर्मीले धर्मीलाई छुन्छ त्यो चाहिँ धर्मी बन्छ। भलाई तपाईँलाई लाग्न सक्छ कि अगाडिको वक्ताको अगाडि म जाउँ कि नजाउँ, अगम वक्ता हुनुहुन्छ मेरो पाप भनिदिन्छ कि भन्ने तपाईँलाई लाग्न सक्छ। तर तपाईँलाई लाजमा पार्ने चाहिँ परमेश्वर हुनुहुन्न। उहाँले चाहिँ तपाईँलाई तपाईँको जीवनमा आशिषलाई खोल्न चाहनुहुन्छ। आमेन। बाइबलले यसो भन्छ कि म तिमीहरूको बिचमा श्राप र आशिषलाई राखिदिएको छु मैले तिमीहरूलाई, तर म चाहन्छु तिमीहरू आशिष नै अथवा जीवन नै रोज। आमेन। परमेश्वरको इच्छा चाहिँ जीवन नै दिने हो, कहिले पनि श्राप दिने चाहिँ उहाँको इच्छा छँदै छैन। इभन अदनको बगैँचामा फलहरू राखिदिनु भयो र भन्नुभयो, के भन्नुभयो भन्दाखेरि त्यो चाहिँ नखानु है भनेर भन्नुभयो। अनि हब्बा चाहिँ कस्तो खालको व्यक्ति हो भने नि, यो चाहिँ परमेश्वरले कसरी इक्जाममा त राख्नुभयो तर एन्सर सिटसँगै दिनुभयो परमेश्वरले। त्यो चाहिँ त्यस्तो कन्डिसन हो कि यो चाहिँ इक्जाम हो। मान्छेले भन्छ नि किन राखिदिएको होला, किन एक्जाम दिएको होला भनेर चाहिँ मान्छेले सोध्छ। तर परमेश्वर चाहिँ यति अनुग्रही हुनुहुन्थ्यो कि उहाँले के भन्नुभयो भन्दाखेरि एक्जाम पनि राखिदिनु भयो र एन्सर पनि त्यहाँनिर उहाँले दिनुभयो। तर हामी चाहिँ यस्तो मूर्ख अथवा हब्बा चाहिँ यस्तो मूर्ख हुनुहुन्थ्यो जसले चाहिँ एन्सर सिट हुँदै गर्दाखेरि पनि फेल हुने एन्सरलाई चाहिँ छान्यो। त्यही भएर तपाईँ अनि हामीलाई परमेश्वरले चाहनुभएको चाहिँ आशिषै हो। आमेन। यीशुले नै, परमेश्वरले नै भनेको होइन त नखानु भनेर, कडा आज्ञै दिएर गएको, तर पनि मानेन।
तर त्यो भएर तपाईँ अनि हामीले चाहिँ के तयारी गर्नुपर्ने हुन्छ भन्दाखेरि परमेश्वरले हामीलाई आशिषै दिनको लागि छान्नु भएको छ, जीवनै दिनको लागि छान्नु भएको छ। अनि तपाईँको जीवनमा शैतानले विजय हुँदै हुँदैन भनेर भनेको छ। त्यही भएर तपाईँले कहिले पनि सोच्नु भएन कि शैतान म माथि आउन सक्छ भनेर। अनि तपाईँले हर समय आफूलाई तयारी गर्नुपर्ने हुन्छ। बाइबलले भन्छ यदि श्राप दिँदै गर्दाखेरि चाहिँ शैतानले टोक्यो भने पनि कुर्कुचा हो, तर तपाईँले के भन्छ, के हो अरे, कुल्च्यो भने चाहिँ के हो अरे, शिरमा हानेको गाह्रो हुन्छ कि खुट्टामा? ओके, तपाईँको विजय चाहिँ परमेश्वरले राखिदिनु भएको छ। हामी आफै कहिलेकाहीँ शैतानलाई हामी आफै कहिलेकाहीँ बढाउँछौँ, तर तपाईँले आफ्नो माइन्डसेटलाई प्रिपेयर गर्नु भने तपाईँले घटाउन सक्नुहुन्छ। 12जना व्यक्तिहरू हुनुहुन्थ्यो जो चाहिँ जासुस हुनुहुन्थ्यो। अनि त्यो जासुसहरू मध्येमा पनि 2जना चाहिँ पोजिटिभ माइन्डको थियो र 10जना चाहिँ बेकार माइन्डको थियो। अनि के भयो प्रतिफल? भलाइ त्यो 2जना चाहिँ उठ्यो कि सारा इजरायलीको विरुद्धमा 2जनादेखि 3जना, मोसासँग 3जना उभिनु भयो। अनि भलाइ मोसा छिर्नु पाउनु भएन, तर त्यो उभिने 2जना चाहिँ प्रतिज्ञाको देशमा जानुभयो। त्यही भएर तपाईँ अनि हामी कहाँ जाने, कस्तो भला यहाँ सबै मान्छे सुतेर बस्यो भने तपाईँले यो चाहिँ सोच्नु पऱ्यो, म चाहिँ उठेर बस्छु। आमेन। तपाईँले अर्को मान्छे चुप लागोस् केही छैन, तर तपाईँले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि म चाहिँ आमेन भन्छु, म चाहिँ फिजिकली पनि रिसिभ गर्छु भनेर चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। अब हामीले अस्ति आरएचएममा के भन्छ, हामीले के भन्छ हाम्रो नाम बिर्से, दोर्जे भाइको रिसिभ गराइ हेर्दाखेरि बौला जस्तो देखिन्थ्यो है, बौला जस्तो देखिन्थ्यो। रिसिभ गराए यो भाइले के गरेको होला जस्तो मान्छेले भन्थ्यो। तर पनि परमेश्वरले चाहिँ त्यस्तोको हृदयमा हालिदिनुहुन्छ हुन्छ। अनि त्यही भएर रिसिभ चाहिँ नि हृदयले गर्ने हो वास्तवमा। नोट त छँदैछ, नोट त तपाईँले भिडियोमा पनि पाउनुहुन्छ, भिडियो पक्का आउँछ, भिडियो आउनेपछि नोट त त्यहाँ पनि पाउनुहुन्छ। तर तपाईँ आफैलाई तयारी गरेर राख्नुहोस्, ओपन गरेर राख्नुहोस्, अगाडिकोले भन्दै गरेको सँगै जोय गर्न थाल्नुहोस्, अनि मात्रै तपाईँको जीवनमा स्पिरिट सर्छ। यहाँनिर चाहिँ नोट सार्नलाई आएको होइन, भलै मैले यद्यपि नोट भने तापनि, तर हामी यहाँनिर नोट सार्न आएको होइन, हामी चाहिँ स्पिरिट सार्नको लागि यहाँनिर आएको हो। त्यही भएर तपाईँको स्पिरिटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। अगाडिकोले हाँस्ने कुरा गर्यो भने तपाईँ हाँस्नुपर्ने हुन्छ, तपाईँ त्यो हुन्छ नि त्यो सँगसँगै बग्नुपर्ने हुन्छ, नत्र भने घटना घट्नेवाला छैन। हामीलाई परमेश्वरले प्रोफेटिक एक्ट गर्नको लागि परमेश्वरले बनाउनु भएको हो। त्यही भएर प्रोफेटिकल्ली जो अगाडि बढ्छ त्यसको जीवनमा आश्चर्य घटना घट्न सक्छ। आमेन। श्राप दिँदै गर्दा जस्ट एउटा यो चाहिँ मैले एक्सट्रिमली भन्छु, तर तपाईँहरूले पनि सुनिराख्नुहोस्, यो चाहिँ मलाई मनपर्छ, यो मात्रै भनेर म भन्छु, यो चाहिँ टपिक्सदेखि बाहिर हो। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले श्राप दिँदै गर्दा यसो पनि भन्नुभयो कि नारीको सुत्केरी वेदनालाई बढाइदिन्छु भनेर भन्नुभयो कि होइन? अनि त्यो चाहिँ श्रापभित्र थियो। येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आइसकेपछि चाहिँ तपाईँलाई श्राप मुक्त गर्नुभयो भएन? भनेको तपाईँ सुत्केरी वेदनादेखि माथि निक्लिन सक्नुहुन्छ। आमेन, आमेन। ओके दिदीबहिनीहरू, यो चाहिँ हामीले माइन्डमा कसरी बनाउनु पर्छ भन्दाखेरि कतिवटा मान्छे हुन्छ नि, हामी चिरिहालौँ, डरले चिरिहाल्छौँ, तर तपाईँको जीवनको श्राप चाहिँ काटिएको छ। आमेन। भलाई नन क्रिस्चियनको लागि जे होला केही छैन, तर क्रिस्चियनको लागि चाहिँ श्राप काटिएको छ होला। तर माइन्ड कन्सियसको कारणले कतिवटा समयमा हामी पाप गरी पठाउँछौँ। अघि मैले भनेको आन्टीले जस्तै जब डरले काम गर्छ तब चाहिँ हामी डराउन थाल्छौँ। त्यही भएर हाम्रो माइन्डलाई हामीले जसरी तयारी गर्छौँ परमेश्वरले त्यही प्रकारको प्रतिफललाई दिनुहुन्छ। आमेन। हुन्छ, यो समय म ओके हामी सर्टली प्रेयर गर्छौँ। अनि तपाईँको माइन्ड अथवा भित्री आत्माको ज्योति चाहिँ बढोस् भनेर हामी प्रार्थना गर्नेछौँ अनि क्लेम गर्नेछौँ। हुन्छ, हामी सबै खडा हुनेछौँ।